नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई 8848 अनलाइन अपडेट्समा। आज हामी एउटा गम्भीर र सोच्न बाध्य बनाउने खबर लिएर आएका छौँ, जहाँ मतदाता नेता खोजिरहेका छन् जसले बाचा पुरा गरून्, तर बाटो बाटोमा देखिन थालेका छन् नो भोटका ब्यानर। सप्तरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा अहिले फरक खालको माहौल बनेको छ। यहाँका मतदाताहरूले परम्परागत चुनावी उत्साह होइन, नो भोट अभियान सुरु गरेका छन्। जनताका आधारभूत मागप्रति नेताहरू गम्भीर नबनेको आरोप लगाउँदै मतदाताहरूले यसपटक मतदान नगर्ने चेतावनी सहित अभियान नै चलाएका हुन्। विशेष गरी हनुमाननगर कंकालिनी नगरपालिका 14 डलवा टोलका स्थानीय बासिन्दाहरू मुख्य सडकदेखि टोलका विभिन्न स्थानमा नो भोट लेखिएका ब्यानर झुन्डाएर आफ्नो असन्तुष्टि पोखिरहेका छन्। स्थानीयका अनुसार कोशी तटबन्ध निर्माणपछि 2020 सालमा विस्थापित भएको बस्ती अहिलेसम्म पनि लालपुर्जाविहीन अवस्थामा छ। करिब 700 बिघा क्षेत्रमा फैलिएको यो बस्तीमा दशकौंदेखि बसोबास गर्दै आएका नागरिकहरूले अहिलेसम्म जग्गाको स्वामित्व पाउन सकेका छैनन्। लालपुर्जा नहुँदा न त ऋण लिन सकिन्छ, न व्यापार व्यवसाय गर्न, न त भविष्य सुरक्षित देखिन्छ। त्यसमाथि कोशी तटबन्धको छेउमा बसोबास गर्नुपर्दा बाढीको जोखिम सधैँ उच्च छ। स्थानीयहरूले तटबन्ध मर्मतको माग पनि पटक पटक उठाउँदै आएका छन्। संविधानले नै कुनै पनि नागरिकलाई आवासविहीन राख्न नपाइने स्पष्ट व्यवस्था गरेको छ, तर 2020 सालदेखि आजसम्म लालपुर्जाविहीन जीवन बिताइरहेका यी नागरिकहरू प्रश्न गरिरहेका छन्। संविधान छ तर हाम्रो अधिकार कहाँ छ? यो देशमा हामी नागरिक होइनौँ। चुनाव नजिकिँदै जाँदा नेताहरूले हरेक पटक बाचा त गर्छन्, तर व्यवहारमा समस्या समाधान हुँदैन भन्ने गुनासो स्थानीयको छ। यही आक्रोशका कारण मतदाता केवल रिसाएका मात्र छैनन्, उनीहरू नो भोट अभियान चलाउन बाध्य भएका छन्। अब प्रश्न उठेको छ, लालपुर्जाविहीन नागरिकलाई जग्गाको स्वामित्व कसले दिलाउने? यो चुनाव जनताको पीडाको उत्तर दिने चुनाव बन्छ कि फेरि बाचा मात्र दोहोरिन्छ? सप्तरी 1 मा सुरु भएको यो नो भोट अभियान अब केवल एउटा टोलको होइन, समग्र राज्य व्यवस्थामाथिको प्रश्न बनेको छ। अब हेर्न बाँकी छ, नेताहरूले जनताको आवाज सुन्छन् कि नो भोटको ब्यानर अझै फैलिँदै जान्छ। यस्तै महत्त्वपूर्ण र यथार्थपरक खबरका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।